नेपाली एक्सन चलचित्रका चर्चित अभिनेता एक्सन किङ निखिल उप्रेती र कहिल्यै नबिर्सिने खलनायक पात्रका लागि परिचित भीमसेन खत्री मुकुन्द थापा हालै एक अर्कासँग भेट गरेका छन्। उनीहरूको यो भेटघाटको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै दर्शकमाझ पुराना यादहरू फेरि ताजा भएका छन्। निखिल उप्रेती र मुकुन्द थापाले अभिनय गरेका चलचित्र हेर्दै हुर्किएको पुस्ताका लागि यो भेट निकै भावनात्मक र विशेष बनेको छ। नेपाली एक्सन सिनेमाको एक समयलाई यी दुई कलाकारले आफ्नो अभिनय बलियो पहिचानले दिएका थिए। आज दुवै कलाकार अलि उमेरले पुगेका भए पनि सामाजिक सञ्जालमा देखिएको भिडियोमा उनीहरू अझै पनि उस्तै दमदार र प्रभावशाली देखिन्छन्। निखिल उप्रेतीका अनुसार उनी हाल आफ्नो आगामी चलचित्र आचार्यको तयारीमा व्यस्त छन्। सो चलचित्रमा मुकुन्द थापालाई खलनायकको भूमिकामा देख्न पाइने हो कि भन्ने चर्चा चलेको भए पनि यसबारे हालसम्म कुनै पनि आधिकारिक जानकारी सार्वजनिक भएको छैन। यदि उनी पनि चलचित्रमा आबद्ध भए भने दर्शकका लागि यो निकै उत्साहजनक विषय बन्नेछ। भिडियोमा निखिल र मुकुन्द दुवै लामो कपाल र दारीमा देखिएका छन्, जसलाई कतिपयले चलचित्रकै तयारीसँग जोडेर हेरेका छन्। यद्यपि यो विषयमा पनि औपचारिक पुष्टि भने भइसकेको छैन। लामो समयपछि निखिल उप्रेतीको सशक्त पुनरागमनको प्रतीक्षामा रहेका दर्शकहरू चलचित्र आचार्यलाई लिएर निकै आशावादी देखिन्छन्। धेरै दर्शकहरू निखिलको यो नयाँ चलचित्रले फेरि एकपटक नेपाली एक्सन सिनेमामा ठूलो प्रभाव छोड्ने विश्वास छ।